आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकीकरणमा स्वागत छ। म तीर्थमाया तामाङ। कार्यक्रम कृषि यान्त्रिकीकरणमा हामी कृषि क्षेत्रसँग सम्बन्धित नयाँ तथा पुराना कृषि औजार एवं यन्त्रको बारेमा कुराकानी गर्ने गर्छौँ। तपाईले यो कार्यक्रम प्रत्येक शुक्रबार बेलुका 7 बजेको कृषि समाचारपछि कृषि टेलिभिजनमा हेर्न सक्नुहुनेछ। साथै हाम्रो कृषि टिभी युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। हिजो आज कृषि क्षेत्रमा लागेकाहरूले कृषि पेसालाई व्यवसायीकरण र आधुनिकीकरण गर्दै लैजाने क्रममा विभिन्न किसिमका नयाँ कृषि मेसिनरीहरू प्रयोगमा ल्याएका छन्। किसानहरूकै माग र आवश्यकतालाई ध्यानमा राखेर विभिन्न कम्पनीहरूले पनि नयाँ नयाँ कृषि औजारहरू बजारमा ल्याएका छन्। आज हामी किसानलाई खेत जोत्न सरल र सहज हुने फर्मा ट्र्याक्टरको बारेमा जानकारी दिँदैछौँ। केही वर्ष अघिसम्म ढुङ्गा, गिटी र बालुवा जस्ता सामान ढुवानी गर्न मात्र ट्र्याक्टरलाई प्रयोगमा ल्याइन्थ्यो, तर अहिले खेत जोत्नलाई पनि ट्र्याक्टरको प्रयोग गरिन्छ। गोरु वा रागाले जोत्दा 3-4 दिन लाग्ने खेतबारी अहिले ट्र्याक्टरको प्रयोगका कारण 1 देखि 2 दिनमै जोतेर सकाउन सकिने भएकाले यसतर्फ किसानको आकर्षण बढेको छ। किसानलाई खेती गर्न र जस्तोसुकै ठाउँमा पनि सजिलैसँग सामानहरू ओसार पसार हुने सहज वातावरणका लागि नेपालमै पहिलो पटक यति टेक्निक फार्म प्रालीले फर्मा ट्र्याक्टर भित्र्याएको छ। यो रिपोर्ट हेरौँ। कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न नेपालमा विभिन्न प्रकारका कृषि यन्त्रहरू प्रयोगमा आएका छन्। किसानहरूको कामलाई सहज बनाउन राज्य साथै निजी क्षेत्रहरूले पनि कृषि यन्त्रहरू भित्र्याएका छन्। यिनै कृषि मेसिनरी मध्येको एक हो खेत जोत्ने फर्मा ट्र्याक्टर। नेपाली बजारमा पहिलो पटक युरोपियन ब्रान्डको यति फर्मा ट्र्याक्टर सञ्चालनमा आएको छ। जीपीएस सिस्टम, अटोमेटिक सिस्टम र तराई तथा पहाडी जुनसुकै क्षेत्रमा पनि सजिलै प्रयोग गर्न सकिने फर्मा ट्र्याक्टर नेपालमा पहिलो पटक यति टेक्निक फार्म प्रालीले ल्याएको हो। बजारमा रहेका अन्य खेत जोत्ने ट्र्याक्टरहरूको तुलनामा फर्मा ट्र्याक्टरमा भिन्नै र धेरै किसिमको राम्रो फिचर्सहरू समावेश छन्। बुटवलको कालिका नगरमा पहिलो शाखा मार्फत सञ्चालनमा ल्याएसँगै सुर्खेतबाट पनि खरिद गर्न सकिने यति टेक्निक फार्म प्रालीका अनिल श्रेष्ठले बताए।
हाम्रो यस कम्पनीबाट नेपालभरि नै फर्मा ट्र्याक्टरको सोल डिस्ट्रिब्युटर रहेको छ र नेपालमा हामीले अब चाँडै नै नेपालभरि नै यस ट्र्याक्टरको विभिन्न शाखाहरू, उपशाखाहरू, यसको विभिन्न डिलरहरू, सर्भिस सेन्टरहरू चाहिँ हाम्रो पूर्वदेखि पश्चिम महाकालीसम्म चाहिँ यसको हामी स्थापित गर्दैछौँ र आजको दिनसम्म हामीले 3वटा शाखाहरू सुरुवात गरिसकेका छौँ। त्यसमा बुटवलको शाखा, चाहिँ सुर्खेतको शाखा, वीरगञ्जको शाखालाई हामीले चाहिँ अगाडि बढिरहेका छौँ। यसरी नै हामीले बिर्तामोडको शाखा, पोखराको शाखा, त्यसरी नै हामीले नेपालभरि नै चौतर्फी रूपमा चाहिँ एग्रेसिभली हिसाबले हामीले ट्र्याक्टरलाई चाहिँ बिक्री वितरण गर्न हामी अगाडि बढिरहेका छौँ।
युरोपियन टेक्नोलोजीबाट बनेको यति फर्मा ट्र्याक्टर बिस्तारै नेपालको सबै ठाउँमा विस्तार गर्ने योजना रहेको छ। फर्मा ट्र्याक्टरमा smart eye system, GPS system, 40 देखि 110 हर्स पावर क्षमता रहेको छ। तराई तथा पहाडी क्षेत्र दुवैमा सजिलै प्रयोग गर्न सकिने भएकाले यो सबै किसानको रोजाइमा पर्ने प्रालीको विश्वास छ।
त्यसैले किसानहरूले सहज ढंगबाट फर्मा ट्र्याक्टरको लाभ लिन सक्ने कम्पनीले जनाएको छ। यो ट्र्याक्टरले बाली लगाउन आवश्यक ड्याङ सजिलै बनाउन सकिने, जीपीएसको माध्यमबाट काम गरे नगरेको, तेल इन्जिनको अवस्था घरमै बसेर मोबाइल मार्फत हेर्न सकिने व्यवस्था रहेको यति टेक्निक प्राली 3 नम्बर प्रदेशका इन्चार्ज कुमार ढुङ्गानाले बताए।
सम्पूर्ण ट्र्याक्टरमा के कस्तो ट्र्याक्टरको अवस्था छ भनेर आफूले घर बसेर नै आफ्नो मोबाइलमा, ल्यापटपमा आफूले सम्पूर्ण जानकारी लिन सक्छन्। यसले गर्दाखेरि उनीहरूको ट्र्याक्टर बचतको हिसाबले पनि आफ्नो एरियाभन्दा बाहिर गएको अथवा अरू कुनै समस्या भएको कारणले गर्दाखेरि ट्र्याक्टर बिग्रिएको अवस्थामा सम्पूर्ण जानकारी उनले घरमै बसेर पाउन सक्छन्। किसानहरूको लागि सबैभन्दा राम्रो विकल्पको कुरा यो ट्र्याक्टरमा युज भएको स्मार्ट I system भन्ने एउटा नयाँ टेक्नोलोजी छ।
तराईको जस्तो सम्म हुने भूभागमा मात्र ट्र्याक्टरको प्रयोग गर्न सकिने हामी सबैको सोचाइ छ, तर पहाडी भेगमा पनि यसको प्रयोग सजिलै गर्न सकिने क्षमता फर्मा ट्र्याक्टरमा रहेको यति टेक्निक फार्म प्रालीका कर्णाली प्रदेश इन्चार्ज सुशान्त शर्माले बताए।
युरोपियन ब्रान्डको फर्मा ट्र्याक्टरमा चाहिँ अहिले काम गरिरहेको छु र यो ट्र्याक्टर चाहिँ कर्णाली प्रदेशको लागि एकदम राम्रो नै छ फर्मा ट्र्याक्टर, किनभने अब यसमा जुन पहाडको लागि चाहिने ब्रेक त्यो एकदम तेलमा डुबेको राम्रो ब्रेक छ, तनाइको लागि पनि एकदम राम्रो छ, तेल खपत छ, यसमा मेन्टेनेन्स कस्ट पनि एकदम कम आउने भएको हुनाले पहाडको खोला नालामा चढाइमा एकदम राम्रो नै पर्फेक्ट छ हाम्रो यो फर्मा ट्र्याक्टर। त्यसैले गर्दा हजुरहरू चाहिँ एकचोटि अवश्य पनि हाम्रो नजिकको कार्यालयमा सम्पर्क गर्नुहोला।
कम डिजेल खाने र यसको पाटपूर्जा नेपालको जुनसुकै ठाउँबाट सजिलै प्राप्त गर्न सकिने प्रालीले जनाएको छ। प्रालीमा ट्र्याक्टरको बारेमा जानकारी लिन पुगेका चितवनका एक किसानले राम्रो सेवा सुविधासहित नयाँ आएको फर्मा ट्र्याक्टर नेपालमा आएकोमा खुसी व्यक्त गरे।
मैले ट्र्याक्टर आज आफैले चलाएँ। यो फर्मा ट्र्याक्टर भन्ने ट्र्याक्टर मलाई राम्रो लाग्यो, तनाइ पनि राम्रो छ यसको, सब थोक यसको ठिक छ। यसको अनि धेरैवटा उ रहेछ सिस्टम पनि, अब स्मार्टको पनि सिस्टम छ, जीपीएस ट्र्याक गर्न सकिन्छ, अनि हाइड्रोलिक छ, एडभान्स हाइड्रोलिक छ यसको पनि। अब त्यसमा अटोमेटिक हाइड्रोलिक पनि छ, हामीले डाब कन्ट्रोल गर्नलाई हामीले लिभर नछोइकन पनि हामीले जोत्न सक्छौँ। अब साह्रो ठाउँमा माथि उठ्छ कल्टी चाहिँ, या चाहिँ तपाईँको रोटाभेटर जुन एट्याचमेन्ट गर्दाखेरि, अनि जुन ठाउँमा साह्रो छैन त्यसलाई सेट गरेर कति इन्ची हामीले गाड्न सक्छौँ त्यो तरिकाले सेट गरेर हामीले मिलाउन सकिन्छ हाइड्रोलिकमा। ट्र्याक्टर चाहिँ एकदम ठिक छ, तनाइ राम्रो छ यसको। 45 एचपीको ट्र्याक्टर पनि चलाइयो, अब यो 60को फोर व्हिल पनि चलाइयो। ट्र्याक्टर एकदम मलाई मन परेछ।
कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न नयाँ नयाँ कृषि मेसिनरीहरू बजारमा आएका छन्। थोरै समयबाट छिटो र धेरै काम गर्न सकिने उपयोगी यस्ता मेसिनरी औजारतर्फ किसानको पनि आकर्षण बढ्दो छ, जसका कारण यस्ता मेसिनरी सामग्रीको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको छ। तर यस्ता कृषि मेसिनहरू सबै किसानको पहुँचसम्म पुग्न भने आवश्यक छ। यति टेक्निक फार्म प्रालीले दशैं तिहार तथा छठ पर्वको शुभकामना सहित बुटवलको कालिका नगरमा आफ्नो पहिलो शाखा विस्तार गरेको छ। यति टेक्निक फार्म प्रालीले किसानलाई सहजका लागि देशैभरि शाखा विस्तारको कामलाई तीव्रता दिएको छ। हामीले फर्मा ट्र्याक्टरको विशेषता के हो र यो नै किसानले किन रोज्नु आवश्यक छ भन्ने सम्बन्धमा यति टेक्निक फार्म प्रालीका बिजनेस हेड अनिल श्रेष्ठसँग कुराकानी गरेका छौँ। अबको क्रममा यिनै विषयमा उहाँसँग गरिएको कुराकानी हेरौँ।
नमस्ते, म अनिल श्रेष्ठ, यति टेक्निक फार्म प्राइभेट लिमिटेड बाट चाहिँ बिजनेस हेड र हाम्रो यस कम्पनीबाट नेपालभरि नै फर्मा ट्र्याक्टरको सोल डिस्ट्रिब्युटर रहेको छ र नेपालमा हामीले अब चाँडै नै नेपालभरि नै यस ट्र्याक्टरको विभिन्न शाखाहरू, उपशाखाहरू, यसको विभिन्न डिलरहरू, सर्भिस सेन्टरहरू चाहिँ हाम्रो पूर्वदेखि पश्चिम महाकालीसम्म चाहिँ यसको हामी स्थापित गर्दैछौँ। र आजको दिनसम्म हामीले 3वटा शाखाहरू सुरुवात गरिसकेका छौँ। त्यसमा बुटोलको शाखा, चाहिँ सुर्खेतको शाखा, वीरगञ्जको शाखालाई हामीले चाहिँ अगाडि बढिरहेका छौँ। यसरी नै हामीले बिर्तामोडको शाखा, पोखराको शाखा, त्यसरी नै हामीले नेपालभरि नै चौतर्फी रूपमा चाहिँ एग्रेसिभली हिसाबले हामीले ट्र्याक्टरलाई चाहिँ बिक्री वितरण गर्न हामी अगाडि बढिरहेका छौँ। र आजको दिनसम्म आउँदाखेरि हामीले ट्र्याक्टर बिक्री गर्नलाई रिटेलमा हामीले कस्टमर एउटा किसानसँग चाहिँ ट्र्याक्टर लगेर परीक्षण गरिकन ट्र्याक्टर चलाइकन उहाँले खरिद गरिसक्नु भएको पनि छ। त्यसले गर्दाखेरि हामीले अब नेपालमा रहेको सम्पूर्ण किसानहरूलाई चाहिँ ट्र्याक्टर खरिद गरेर ट्र्याक्टर किनिसकेपछि उहाँहरूले के कस्ता किसिमको सुविधाहरू पाउने, अरू अरू कम्पनीभन्दा हाम्रो कम्पनीले के भिन्नता पाउने, अरू ट्र्याक्टरभन्दा हाम्रो ट्र्याक्टरमा विशेषताहरू के फरक रहेको छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण किसानहरूलाई यही कृषि टिभी मार्फत म जानकारी गराउन चाहन्छु। यसरी नै हाम्रो ट्र्याक्टरमा चाहिँ स्मार्ट I system रहेको छ, जुन यो स्मार्ट I सिस्टमले चाहिँ किसानहरूको गाउँमा गएर चाहिँ ट्र्याक्टर चलेको छ, ट्र्याक्टरको अवस्थाको बारेमा, ट्र्याक्टरको कन्डिसनको बारेमा, ट्र्याक्टरमा के समस्या छ त्यो समस्याहरू डाइरेक्टली त्यो जुन ट्र्याक्टरको चाहिँ मालिकसँग र कम्पनीसँग नै डाइरेक्टली पुर्याउने एउटा नेटवर्किङ सिस्टम, एउटा जिपिएस सिस्टमबाट चाहिँ यसलाई यसको परीक्षण गर्नलाई चाहिँ अगाडि सोरुमबाट चाहिँ मोनिटरिङ गरेको हुन्छ। यसरी नै यसको ओइल ब्रेक रहेको हुन्छ, तेल ओइलमा डुबेको डिस्क ब्रेक रहेको छ, त्यसमा डबल क्लच रहेको छ। डबल क्लचले गर्दाखेरि हाम्रो ट्र्याक्टरमा चाहिँ क्लच प्लेटहरूलाई लामो समयसम्म लङ लाइफ ड्युरेसनको लागि चाहिँ समस्याहरू नआउने, भोलिको दिनसम्म लामो समयसम्म चाहिँ त्यसलाई चाहिँ ड्युरेसन बढ्ने त्यो पनि रहेको छ। यस ट्र्याक्टरको चाहिँ जमिनबाट जुन ट्र्याक्टरको हाइट जुन छ, यसको हाइट जुन छ तल ग्राउन्ड क्लियरेन्स यसको छ, यो ग्राउन्ड क्लियरेन्स अरू ट्र्याक्टरभन्दा यसमा राम्रो रहेको छ। यसरी नै यसको विशेषताहरू भन्दै जाँदाखेरि यस फोरमा ट्र्याक्टरको चाहिँ सानो सानो टर्निङमा पनि सजिलै टर्निङ हुने, जुन जोताइको लागि एकदम सरल तरिकाले चाहिँ मोड्न सकिने, सानो सानो खुड्किलोमा पनि यसको सरल तरिकाले चाहिँ घुम्न सकिने, त्यसले गर्दाखेरि यो कारणले गर्दाखेरि हाम्रो ट्र्याक्टर अरूको ट्र्याक्टरभन्दा र मार्केटमा भएको ट्र्याक्टरभन्दा भिन्न किसिमबाट हामी अगाडि बढ्न सक्छौँ। यस्तै गरेर हामीले सर्भिसपट्टि जाँदाखेरि हामीले नेपालभरि अहिले 40देखि 50वटा सर्भिस सेन्टरहरू हामीले चाहिँ त्यसको प्लानिङमा रहेको छ। पूर्वदेखि पश्चिमसम्मको हामीले सम्पूर्ण स्टेसनहरूमा, सर्भिस सेन्टरहरूमा हाम्रो स्पेयर पार्ट्स उपलब्ध हुने, उपलब्ध पाउने, सर्भिस मेकानिक पाउने र हाम्रो सम्पूर्ण ब्रान्चहरूमा चाहिँ स्पेयर पार्ट्स र सर्भिसको व्यवस्था गरिने, जसले गर्दाखेरि एउटा किसानहरूलाई चाहिँ एउटा अनुभूति के हुनु पर्यो, के पाओस् भन्दाखेरि एउटा किसानले आजको दिनमा र हिजोको दिनमा ट्र्याक्टरबाट, कम्पनीबाट चाहिँ एउटा किसानलाई चाहिँ सहुलियत के छ त, सर्भिसमा सहुलियत के छ, सर्भिसमा कसरी अगाडि बढ्नु पर्दो रहेछ र किसानले चाहिँ एउटा सर्भिस राम्रो पाएको अनुभूति दिलाउन चाहन्छौँ र एउटा किसानलाई हामीले एउटा पारिवारिक हिसाबले अगाडि बढ्दै र हामीले चाहिँ एउटा किसानसँग एट्याचमेन्ट, किसानसँगलाई आवश्यक परेको सम्पूर्ण औजारहरू पनि बिस्तारै हामीले चाहिँ भित्राइँदै र किसानहरूलाई चाहिँ सरल तरिकाले ब्याङ्क फाइनेन्सदेखि लिएर स्पेयर पार्ट्सदेखि लिएर सर्भिसदेखि लिएर ट्र्याक्टर डेलिभरी गर्ने क्रममा सरल तरिकाले चाहिँ हामीले अगाडि मार्केटमा बढाएर लिएर जानेछौँ। र एउटा किसानलाई चाहिँ हरेक तरिकाबाट, जस्तै सेल्समा हामीले सेल्स गर्दाखेरिको प्रोसेसमा सेल्स कस्टमरसँग एउटा ग्राहकसँग हाम्रो रिलेसनको कुराहरू, त्यो सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ एउटा कम्पनीले एउटा पारिवारिक हिसाबले अगाडि बढाउने र एउटा फोरमा ट्र्याक्टरलाई नेपालभरि प्रत्येक गाउँ गाउँमा हामीले चाहिँ ट्र्याक्टर लिनको लागि चाहिँ हामीले एउटा वातावरण क्रिएट गर्ने र सर्भिसलाई हामीले मेन फोकस भनेको सर्भिसलाई हामीले अगाडि बढेका छौँ। र भविष्यमा हामीले चाँडै नै नेपालमा हामीले विभिन्न ठाउँहरूमा शाखाहरू खोल्दैछौँ, शाखाहरू चाहिँ सञ्चालन गर्न लागिरहेका छौँ। त्यसको लागि यही स्टुडियो मार्फत अथवा यही कृषि टेलिभिजन मार्फत सम्पूर्ण किसान दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण किसानहरूले एकचोटि फोरमा ट्र्याक्टरलाई तपाईँहरूले चलाएर हेर्नुहोस्, युज गरेर हेर्नुहोस्, डेमो गरेर हेर्नुहोस्, त्यसपछि आफै सेलेक्सन गर्नुहोस् फोरमा ट्र्याक्टरको र अरू ट्र्याक्टरमा भिन्नता के छ।
र तपाईहरुले सिलेक्सन गर्दाखेरि आफूले रोजेर खोजेर सर्भिसको पार्ट्स हरेक कुराहरू हामी तपाईहरुलाई नितान्त रूपमा चाहिँ उपलब्ध गराई हामी अगाडि बढाउनेछौँ। धन्यवाद।
कार्यक्रम कृषि यान्त्रिकीकरण आजलाई यति नै। कार्यक्रमप्रति तपाईको सल्लाह सुझाव छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0154200मा फोन गरेर टिपाउन सक्नुहुनेछ। अर्को कार्यक्रममा कृषि उपकरणको जानकारीको साथमा उपस्थित हुनेछु। आजको कार्यक्रमबाट म तीर्थमाया तामाङ बिदा हुन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।